सरसफाइ कर्मी है, सरसफाइ भनेको सबभन्दा ठुलो काम हो।
सरसफाइ
बुझ्यो नि, यसले गर्दा।
हजुर
यस स्पेसल्ली हाम्रा धराने कलाकारहरू भनौँ न, हाम्रो सबिन दाई अनि हाम्रो पूर्ण भाइहरूको जस खतरा छ प्रस्तुति।
हजुर, पूर्ण। अहिले
यो तपाईँको चाहिँ नि उसले इतिहास रच्छ जस्तो लागेछ।
पक्कै पनि पक्कै भन्नुको मतलब पानी परिरहेछ अहिले नजाउँ भनेर बहाना बनाएर बस्न पनि सक्नुहुन्थ्यो, त्यो छैन।
हजुर सक्नु, तर उहाँ त्यो छैन।
ल, सरसफाइ कर्मीहरू नगरको उहाँहरूलाई सम्मान गर्नुभएको छ मेयरज्यूले। यो भयो सर।
3 बजी आएर काम गर्छौ? आमामा,
3 बजे 2 बजे गर्छौँ, एकदम धरानलाई
हजुर,
कस्तो राम्रो। अब मेरो विचारमा है, मैले तिम्रो ठुलो बनाएको होइन, उहाँलाई ठुलो बनाएको।
सफा राख्न चाहन्छौँ।
जस्तो अहिले हेर्नु बोलेको कति यो भनेको परिवर्तन हो क्या यो भनेको।
एउटा धरानको नाम जोडिन आउँछ, त्यसले गर्दा धरानले गर्व गर्नुपर्ने कुरो हो।
पक्कै पनि
जसरी हामी सुन्दर साउन्डलाई धरानको भनेर महसुस गर्छौँ।
एकदम एकदम।
उहाँले केही भन्नु भएन। अब के
दर्शकहरू, अहिले वर्षा सुरु भयो र वर्षाको बेलामा पनि रोकिएको छैन। यसरी यो फोहोर सङ्घ टिप्ने कार्य मेयरज्यू भिजेरै फोहोर सङ्कलन गरिराख्नु भएको छ। मेयर सँगसँगै अन्य श्रमदाताहरू पनि वर्षा सुरु भयो, मेयरज्यूले त्यहाँ मोबाइल नभिजोस् भनेर राख्दै हुन्छ र यसरी वर्षाको परवाह नगरिकन गीतै छ उहाँले लेख्नुभएको, घाम पानीले छिन्दैन भन्ने गीत जसरी नै वर्षामा पनि प्रचण्ड गर्मीमा पनि निरन्तर श्रमदान चलिरहन्छ। धरानका मेयर हर्क साम्पाङज्यूको अभियान एकदमै। र यो आज चाहिँ तपाईँहरूलाई चाहिँ यो है, यो के भन्ने, यसले चाहिँ निकै दुःख दियो है।
हजुर, यो दुःख दियो हो। यो जो चाहिँ यहाँ कार्यक्रम गर्नेहरूले चाहिँ अलिक हेलचेक्रे गरे जस्तो छ है।
हजुर,
यो हामीलाई चाहिँ काम बढाइदिए जस्तो छ नि। यो चाहिँ नगर्नु पर्ने यसरी होइन। यो हेर्नु त मसिनो, अब यो के हो होइन? यो ह्याप्पी बर्थडेको हो कि यो कन्सर्टकै हो कि होइन? यो थाहै भएन।
पक्कै पनि यहाँ योभन्दा अगाडि केही दिन अगाडि एउटा कन्सर्ट भएको थियो, सम्भवतः त्यही कन्सर्टको केही हुनुपर्छ यो फोहोर।
यो एउटा खुसियाली मनाएको थियो होला, तर सबै झारभित्र पसिगयो नि त, पानीले भित्र छिर्यो।
हजुर, हजुर, त्यही त। ल दर्शकहरू, यो सबै अहिले सबैको ध्यान केन्द्रित त्यसैमा छ। यो के भने प्लास्टिक हो अथवा के हो यो? अब यो सङ्कलन गर्दै हुनुहुन्छ यहाँ श्रमदाताहरू। हाम्रो समीरजी पनि आइपुग्नु भएको छ, अघिदेखि नै हुनुहुन्छ उहाँ पनि, यो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ। समीरजी, ल अब केही दिनभित्रमा यहाँ त भव्य कार्यक्रम हुँदैछ होइन त?
हजुर हजुर, एकदम यो त अब ऐतिहासिक कार्यक्रम हुँदैछ है।
हजुर,
यस रमाइलो छ, गजब छ। हाम्रो धरानका अनाहार हाम्रा चाहिँ युवाहरूको होइन बेजोड प्रस्तुति छ।
आहा, हजुर, सहितको होइन?
सहितको उहाँहरू लगायत अरू पनि हुनुहुन्छ।
हजुर
यस स्पेसल्ली हाम्रा धराने कलाकारहरू भनौँ न, हाम्रो सबिन दाई अनि हाम्रो पूर्ण भाइहरूको जस खतरा छ प्रस्तुति।
हजुर, पूर्ण। अहिलेका सर्वाधिक भनौँ न डिमान्ड भएको गायक पूर्ण राई।
ओहो, एकदम एकदम
अब सबिन राई त लिजेन्डै भइगयो होइन, उहाँको त कुरै नगरौँ होइन, एकदमै।
त्यस रमाइलो हुँदैछ हाम्रो।
हजुर,
अब यो तपाईँको चाहिँ नि उसले इतिहास रच्छ जस्तो लागेछ।
पक्कै पनि कोका कन्सर्टले पनि इतिहास रचेको थियो, सुम्निमा पारुङ पहिलो साँझले पनि होइन, त्यसै गरी अब यो दोस्रोले पनि इतिहास रच्नेछ एकदमै।
त्यो भव्य दोस्रोले यस भव्य हुन्छ, रमाइलो हुन्छ, भव्य हुन्छ होइन। र आउने दिनमा यति हो, हाम्रो चाहिँ नि विकासहरूले होइन, हामी मनोरञ्जनको साथसाथ विकास पनि गर्छौँ होइन। हामीहरू त्यो एउटा मोडलै भइसकेको छ। हामी श्रमदानमा पनि हामी रमाइलो पनि गर्दै काम पनि गर्छौँ होइन, गीत नाच्दै गाउँदै। यो चाहिँ हाम्रो म्यासिभ ठुलो मात्रामा, अझ ठुलो मात्रामा यसरी मनोरञ्जन पनि गर्दै आर्थिक सङ्कलन पनि गर्दै होइन विकास गर्छौँ।
गर्दै
अरूखेर हामीहरू मनोरञ्जन मात्रै गर्छौँ, आर्थिक विकासमा अलिक कम होला होइन।
हजुर,
तर यसले चाहिँ हाम्रो डबल डबल काम गरे क्या एकैचोटि, मनोरञ्जन पनि भयो, विकास पनि भयो।
विकास पनि विकासको लागि मनोरञ्जन है, वाह,
कस्तो राम्रो मनोरञ्जन, विकासको लागि मनोरञ्जन। त अनि यो त रमाइलो कुरो भयो नि त होइन। सुन्छ डबल धमाका, यस रमाइलो मजा छ।
डबल धमाका भन्छ नि। हजुर, एकदमै। ल हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you so much, धन्यवाद।
दर्शक महानुभावहरू, यहाँ सरसफाइ अभियान चलिरहँदाखेरि अहिले निकै ठुलो वर्षा भइरहेको छ र यहाँ देखिरहेका छौँ जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरू छाता ओढेर रेनकोट ओढेर एकत्रित हुनुभएको छ एक ठाउँमा। र अहिले अलिकति अभियान कार्यलाई प्रभावित बनायो। मैले अघि पनि उल्लेख गरिरहेको थिएँ। पक्कै पनि यस्तो बेलामा अलिकति चिन्ता हुन्छ, जुन निर्माण कार्यहरू भइरहेको छ, पुनर्निर्माण, योभन्दा अगाडि भदौ 13 गतेको वर्षाले पुर्याएको क्षति, जस्तो ऐश्वर्य मार्ग होइन, पानी ठुलो पऱ्यो भने त्यो निर्माण कार्य प्रभावित हुन्छ। त्यसले गर्दाखेरि वर्षा ठुलो नभइदिए हुन्थ्यो भन्ने कामना मात्रै हो। प्रकृतिलाई त हामीले रोक्न छेक्न सक्दैनौँ। अझै पनि थप 2 दिन यस्तै ठुलो वर्षा हुने, भारी वर्षा हुने मौसम तथा जल विज्ञान, जल तथा मौसम विभागले प्रक्षेपण गरिसकेको छ दर्शक महानुभावहरू। र अहिले यहाँनिर सफाइ अभियान चलिरहेको छ। म यहाँ हाम्रो दिनेश बान्तावा दाजुसँग कुराकानी गर्नेछु यो वर्षाकै भिजिरहँदा रहँदै पनि। दाजु नमस्ते।
नमस्कार हजुर।
वर्षाको बेला पनि अभियान चलिरहेछ होइन?
हजुर, अभियान चलेको छ।
हजुर, अब मेयर साहब त झन् बिहानै वर्षा भइरहँदाखेरि पनि आउनु भएको थियो।
हजुर
हामीले अचम्मकै मेयर पाएको छौँ है।
हजुर, अब एक अचम्म पनि साह्रै के अचम्म मान्ने र हजुर 2 वर्ष भयो।
2 वर्ष भइसक्यो, बढी भइसक्यो।
स्वाभाविक रूपमा राम्रो काम गर्दाखेरि जिम्मेवारी आइपरेपछि जसले पनि गर्नुपर्छ, सच्चै विचार र पारदर्शी कुराहरू लिएर आयो भने जिम्मेवारी आएपछि सबैले गर्नुपर्छ भन्ने मलाई मान्यता लाग्छ।
हजुर। अह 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 मैले भन्न खोजेको चाहिँ उहाँलाई घाम कस्तो जस्तोसुकै घाम होस् अथवा जस्तोसुकै पानी होस् होइन,
हजुर होइन, उहाँले त्यो उहाँको एउटा निष्ठा चाहिँ के छ भने हजुर गर्नुपर्छ, गरे भनेपछि गर्नुपर्छ, पुग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँसँग छ।
हो गर्नुपर्छ। अह हो हो
यदि उहाँको ठाउँमा अरू कोही भएको भए त्यस्तो नहुन सक्थ्यो।
हो, हामी त बाहना खोज्छौँ नि त होइन।
हजुर अलिकति धेरै कुरा।
जस्तो अब म आफै पनि हेर्नु न, बिहान अब पानी परिरहेछ, अब मेयर साहब जानुभयो कि भएन भन्दै घरमा बसिरहेको थिएँ।
हजुर हजुर
भरे एकछिनमा उहाँको फेसबुक स्ट्याटस हेरेको त 33 मिनट अगाडि नै ल है म त लागेँ है भनेर लेख्नु भएको रहेछ, त्यस्तै के होइन स्ट्याटस।
हजुर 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 हजुर
मैले भन्नुको मतलब पानी परिरहेछ अहिले नजाउँ भनेर बाहना बनाएर बस्न पनि सक्नुहुन्थ्यो, त्यो छैन क्या हो।
हजुर सक्नु, तर उहाँ त्यो छैन। उहाँले चाहिँ
त्यही भएर यो अर्थमा मैले अलिक अचम्मै भन्नु खोजेको नि दाजु।
हजुर हजुर त्यो चाहिँ एकदम हो, त्यो चाहिँ एकदम हो।
हजुर,
उहाँले त्यो गर्नुहुन्छ, उहाँमा त्यो एउटा क्षमता छ, हामीले मान्नुपर्छ नौलो क्षमता।
अँ
किन हर्क साम्पाङ अरूभन्दा किन फरक भने यी यस्ता कुराहरूले गर्दा फरक हो।
यही कारणले हो।
उहाँ चाहिँ त्यसरी बुझ्नुपर्छ हामीले, मलाई त्यस्तो लाग्छ।
एकदमै एकदमै। अँ साह्रै राम्रो कुरा गर्नुभयो होइन।
हजुर
अरूभन्दा के अर्थमा फरक छ त भन्दाखेरि उहाँले यसरी काम गर्नुहुन्छ, त्यो बोलेर मात्रै होइन, उहाँले गरेर देखाइदिनुहुन्छ क्या फेरि।
हजुर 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 यस्तै कुराहरूमा फरक छ। हजुर गरेर देखाउनुहुन्छ र उहाँले भनेपछि गर्नुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ जो पनि।
अह अह
र उहाँले दिएको टाइममा टाइमको पनि पङ्क्चुअल हुनुहुन्छ। उहाँ टाइम यति बजी भनेपछि त्यति बजी पुग्ने कोसिस गर्नुहुन्छ।
अह
आज पनि भन्नुभएको 6:30मा हो, तर यस्तो बर्सात भएको कारणले गर्दा अलिक ढिलो आइपुग्नु भयो।
ओहो,
उहाँ टाइमको एकदम पङ्क्चुअल हुनुहुन्छ र बोलेपछि गर्ने मान्छे हो, व्यक्ति हो। र उहाँलाई अब सबै हामी आम धरानेले साथ पनि दिइरहेको अवस्था छ।
एकदमै एकदमै।
त्यस कारणले गर्दाखेरि एक्लैले कुनै पनि काम गरेर सफल हुन्छु र सफल गर्छु भन्ने कुरा हुँदैन।
अह
त्यसमा साथ सपोर्ट हजुरहरू सम्पूर्णको आम धरानेको सब साथ मिलेको छ।
अह
त्यस कारणले गर्दा हरेक कुरामा हामी सफल भएको देखिरहेका छौँ र भइरहेका छौँ, मलाई त्यस्तो लाग्छ।
अह तपाईँले हर्क साम्पाङज्यूलाई चिन्नुभएको कहिलेदेखि हो दाजु?
हजुर, म अहिले 8.5 वर्ष भयो, करिब 9 वर्ष हुन लाग्यो। म चाहिँ बाहिर, मैले यो कुरा धेरै पहिला पनि भनिसकेको थिएँ, म बाहिर चाहिँ विदेशबाट आएपछि एउटा चाहिँ देशको स्थिति यस्तो भएको कारणले गर्दा म विदेशमा जब गर्थेँ।
हजुर हजुर
त्यो जब मैले फिनिसमा आइसकेपछि उहाँसँग अब भेटिने, जस्तै चाहिँ पानीको, हामी पानीको आन्दोलनबाटै हामी जोडिएको गर्नुपर्छ।
हजुर। यो विदेशको कुरा गर्दा तपाईँ भुपू इन्डियन आर्मी।
हजुर, म भोपु इन्डियन आर्मी हो र मैले 17 साल 21 दिन गरेर चाहिँ मैले भोपु हजुर अवकाश लिएको।
हजुर, अवकाश लिनुभयो।
त्यहाँदेखि आएर चाहिँ यहाँ धरानमा चाहिँ म पनि बसिरहँदाखेरि उहाँले यो अभियान चलाइरहनु भएको थियो कि पानीको धरानमा पानी छैन, पानीको बारेमा आन्दोलन गर्नुपर्छ भनेर उहाँले फोन गरिरहनुहुन्थ्यो।
हजुर।
त्यस कारणले हामी उहाँको फोन मार्फत भेला हुन्थ्यौँ केही कतिजना मान्छे।
हजुर
यसमा सबैभन्दा मैले पहिला चाहिँ साथ दिएको देखेको मान्छे चाहिँ हाम्रो स्वकीय सचिव सुदर्शन लिम्बू, किसान श्रेष्ठ, शारदा म्याम भन्ने एक शारदा राई हुनुहुन्छ, बिचमा हुनुहुन्छ।
हजुर। हजुर।
उहाँहरू धेरै पुरानो मान्छे, मेरो हर्क साम्पाङलाई साथ दिनेमा उहाँहरू जतिको अरूको हात छैन जस्तो मलाई लाग्छ।
ओहो, पक्कै पक्कै।
अरूले मनन गरून् नगरून्, अरूले सम्झुन् नसम्झुन्, तर यी व्यक्तिहरू यो अभियानको लागि कतिपय ठाउँमा कस्तो कस्तो कार्यक्रममा सुदर्शनले गरेर हिँड्थ्यो होला, कुनै कुनै कतिपय कार्यक्रमहरू शारदा म्यामले गरेर हिँड्नुहुन्थ्यो।
अँ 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 अँ
त्यसमा हामी साथ सपोर्ट थियौँ। हामी त्यति साथ हजुर सङ्घर्षको बेलाको र उहाँहरूले चाहिँ भुल्नुहुन्न भन्ने मलाई लाग्छ, भुल्नु हुँदैन हामीले जसरी भए पनि त्यस्तो लाग्छ।
सङ्घर्षको बेलाको कुरा हो त्यो। हो, उहाँहरूलाई भुल्नुहुन्न।
र उहाँहरूको साथ सपोर्ट उहाँहरूले चाहिँ डोराउनुहुन्थ्यो, उहाँहरूले सिकाउनुहुन्थ्यो। मेयर साहबले हामीले थुप्रै कुराहरू सिकाउनुहुन्थ्यो त्यति बेला, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
पक्कैमा अब त्यो कामहरू गर्दै आइयो। त्यो काम गरे बापत हामीले सफलता पनि पायौँ। सफलता भएर आएर अहिले यहाँसम्म धरानको परिवर्तन मैले भनिरहनु पर्दैन, हजुरहरूले देखाइसक्नु भएको छ र विश्वमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूले देखिसक्नु भएको छ। मैले जति अभिव्यक्ति दिइरहँदा पनि कमै होला तपाईँहरूले पुऱ्याइसक्नु भएको कुरामा।
हजुर।
र म के भन्न चाहन्छु भने हामीले अहिले खुसीमा जोडिएका भन्दा हामीले दुःखमा साथ दिने मान्छेहरूलाई कहिले भुल्नु हुँदैन।
पक्कै पनि।
म हिजो एक दिन भिखारी थिएँ होला, म गरिब अवस्था थिएँ, त्यति बेला मलाई साग सिस्नु ढिँडो दिएर मलाई चाहिँ मेरो भोक टारिदिने मान्छे नै सर्वमान्य मलाई लाग्छ। आज म जितेर म आज धनी भएँ, मसँग विभिन्न कार गाडी पजेरो छ, आज मलाई सबैले चिन्छन्, ए फल्नासँग यति गाडी यति प्रपर्टी छ भनेर भन्छन्। त्यो आफ्नो ठाउँको कुरा भयो। जितेपछि आउने मान्छे आउने समूह र दुःखमा हेर्ने समूह अलिक फरक पर्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ।
एकदमै सही हो तपाईँको भनाइ चाहिँ। हिजो सङ्घर्षको बेलामा जो जसले साथ दिनुभयो ती साथीहरूलाई मिस गर्नु हुँदैन।
हजुर, कहिले मिस गर्नु हुँदैन
तर के मेयर साहबले ती साथीहरूलाई बिर्सिनु भएको हो त?
होइन, उहाँले बिर्सिनु भएको छैन, तर पनि अब चाहिँ के कति कुराहरूमा अब साथीहरूको मैले यसो हेर्दाखेरि कोही कति कुराहरू चित्त नबुझेको जस्तो लाग्छ।
छैन। हजुर।
हाम्रोमा चाहिँ यो समूह के यत्रै हो त? 2 वर्षसम्म हाम्रो समूह यत्रै हुनुपर्ने हो त? तपाईँहरूलाई मैले आज अभिव्यक्ति दिइरहँदाखेरि तपाईँहरूले देख्नु भएको छ, कसैले भन्न नसक्ला, कसैले बोल्न नसक्ला, तर अलिक व्यापक हुनुपर्ने हो, व्यापक भएको छैन, तर व्यापक किन भएन भन्ने कुरामा चाहिँ हामीले खोजी गरौँ, मलाई त्यस्तो लाग्छ।
हजुर। व्यापक हुनुपर्थ्यो, विस्तार हुनुपर्ने हो। त्यो समूह भन्नाले स्वतन्त्र नागरिक समाज।
समाजका साथीहरू जति बेला हामीलाई पहिला हामीलाई साथ दिँदै आएका साथीहरू, तपाईँको क्यामेरामा पछिको विगतका भिडियो क्लिपहरू हेर्नु तपाईँले, ती साथीहरू यहाँ कति छन् र कति छैनन् भन्ने कुरो त तपाईँले मैले के अभिव्यक्ति दिइराख्नु, तपाईँले यसो पछि गएर हेर्नु होला, मलाई त्यस्तो लाग्छ।
हजुर। तपाईँको कोही पनि नछुट्नुन् होइन, समेट्नु पर्यो भन्ने कुरा हो तपाईँको।
हजुर, नछुट्नुहोस्। हजुर हो, सबैले साथ सपोर्ट, दुःखमा दिने, दुःखमा साथ दिने मान्छे पो के अरे भयो, खोजी गर्नुपर्छ, ऊ पो त हो, दुःखमा साथ दिने मान्छे पो चाहिँ साथी हो जस्तो लाग्छ कि।
खोजी गर्नु पर्यो।
म सुखमा भएपछि त सबैले मलाई साथ दिन्छन् नि, होइन र?
पक्कै पनि, पक्कै पनि।
मसँग पजेरो छ, मसँग गाडी छ, मसँग लट अफ मनी छ भने मलाई के सबैले हायर भन्छन्। अहिले दुर्गा प्रसाईले के तपाईँले हेरिरहनु भएको छ होइन, उसँग धेरै पैसा छ पनि 100 करोड त चाहिँ उसले छुट्याइसकेको छ आन्दोलनको लागि, उसले आफ्नो अभिव्यक्ति दिइसकेका छन् भने उसको पछि अहिले कति छन् मान्छे?
गर्नको लागि।
त्यो त खुसीका कुराहरू भए नि।
एकदमै।
तर दुःखमा हामी जति बेला चाहिँ एउटा झुम्रो पनि थिएन होला लाउने बेला, त्यो मलाई एउटा झुम्रो लाउनु नहुँदा एउटा टी सर्ट दिने मान्छे, त्यो चाहिँ मेरो जिन्दगीको साथी जस्तो लाग्छ मलाई, होइन र?
पक्कै पनि। हजुर।
तर पनि मैले यसो भन्न चाहेको होइन कि सबै अहिले मात्रै गरेका छन्, ऊ मात्रै गरे हो भने होइन। तर पनि कुरा के भने हामीले पुरानो साथीहरूलाई नछोडौँ, पुरानो साथीहरू नछोडौँ, हामी एक गोलभन्दा अझै बृहत हौँ। हामीले अहिले एउटा चाहिँ पार्टी खोल्ने हाम्रो कार्यक्रम छ र हामी खोल्छौँ वर्षको अन्तिममा, यो साल 81 को अन्तिममा भनेर मेयर साहबले पनि भनिसक्नु भएको छ। र यसमा चाहिँ हामी सम्पूर्ण हिजोको कालखण्ड 8-9 वर्षदेखि पहिलाको साथीहरूसँग जोडिएर चाहिँ नि हामीले एक भएर गयौँ भने हाम्रो चाहिँ पार्टी, हामीले गर्ने राजनीतिक दह्रो भएर आउँछ होला जस्तो लाग्छ मलाई।
पक्कै पनि। हो, कोही पनि छोड्नुहुन्न।
किनकि छुटिएन भने, तर कोही छुटियो भने आज हिजो हामीसँग छुटिएको साथी आज छैन भने आज जोडिएको साथी भोलि नहुन सक्ला।
हजुर।
त्यस कारणले यो कुराहरूलाई चाहिँ मध्यनजर राखेर हामीले अगाडि गर्नुपर्छ जस्तो लाग्छ। सायद म गलत पनि हुन सक्छु, मेरो अभिव्यक्ति गलत पनि हुनसक्छ, तर मेरो बुझाइ मेरो ठम्माइ त्यो छ यहाँहरूप्रति।
हजुर।
म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु र सम्पूर्ण नयाँ जो हामीले खोल्दै गरेको एउटा नयाँ पार्टी छ त्यसमा सम्पूर्ण साथीहरू, सम्पूर्ण नेपाली दाजुभाइहरूले साथ दिनुपर्छ। भोलि नेपालको एउटा इतिहासमा बदलाव आइरहेको छ, हामी धरानबाट सुरु भएको छ त्यो कुरा। त्यस कारणले गर्दा तपाईँहरूको साथ सपोर्टको आवश्यक छ। तपाईँहरूको साथ सपोर्ट हो भने त्यो कुरा सम्भव पनि छ। भोलि चाहिँ हर्क साम्पाङले हिजोको दिनमा चाहिँ यो धरानलाई स्विजरल्यान्ड हङकङ बनाउँछु भनेर अभिव्यक्ति दिइरहेको होइन, यो धरानलाई धरान जस्तै बनाउँछु तर विकास गर्छु भनेर अगाडि आइरहँदाखेरि अहिले विकासको क्रम 2 सालमा के कति धरानमा चाहिँ अनि नयाँ समालोचनाहरू, धरानको लागि दीर्घकालीन समालोचनाहरू के के जोडिए भन्ने कुराहरू पनि मान्यता राख्नुपर्छ, मलाई यस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद दाजु। र तपाईँले भन्नुभयो जस्तै साँच्चै नै दुःखको बेलामा होइन, एक्लै सङ्घर्ष गरेको बेलामा साथ दिनेहरू छुट्नु हुँदैन।
हजुर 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 हजुर
अहिले यो अभियान यो स्थानसम्म आइपुग्दा उहाँहरूको ठुलो भूमिका छ, ठुलो योगदान छ।
हजुर
त्यसलाई सबैले मनन गरेर मेयरज्यूको काम धेरै हुन्छ, उहाँले सम्झन नसके तापनि अथवा कहिलेकाहीँ हिँड्दै गरेका साथीहरू छुटिन्छ आफ्नो लक्ष्यमा आफ्नो ध्यान केन्द्रित हुँदाखेरि होइन, तर के भने उहाँले पनि बिर्सिनु भएको छैन होला होइन, पक्कै पनि साथमै हुनुहुन्छ उहाँहरू।
हजुर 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 होइन, त्यस्तो बिर्सिनु भएको। हजुर हजुर हजुर
तर तपाईँले भने जस्तै जुन रूपमा स्वतन्त्र नागरिक समाजले विस्तार हुनुपर्ने आफू त्यो रूपमा चाहिँ नगएको हो कि भन्ने कता कता आभास हुन्छ, तर लानुपर्छ होइन।
हजुर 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 लानु चाहिँ पर्छ।
अहिले नयाँ नेतृत्व आएको छ, नयाँ नेतृत्वले यी कुराहरूलाई मनन गरोस् होइन।
हजुर हजुर त्यसलाई अगाडि बढाउनुपर्छ।
तपाईँहरू जस्ता अग्रजहरू, तपाईँ सल्लाहकार हुनुहुन्छ होइन, बैठक राखेर ती कुराहरू चाहिँ ल है यी व्यक्तिहरू हिजोको कहाँ गए त भनेर छलफल गर्नु पर्यो दाजु।
हजुर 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 हाम्रो अभ्यास, हजुर हाम्रो अभ्यास चाहिँ भइरहेको छ।
मेरो पनि हजुर, हस् हस्, यही कामना गरौँ है र बृहत रूपमा अगाडि बढोस्।
हजुर हाम्रो अभ्यास, हजुर हजुर हस् हजुर हस् त धन्यवाद। हजुर हजुर हस् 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 हजुर हस् धन्यवाद हजुर।
हस्, धन्यवाद। प्रसाद सर, आजको सकियो अब?
आजको सकियो भन्दा पनि हजुर करिब करिब सकियो, किनभने अब अफिस कामहरू छ है।
हजुर, करिब करिब। हजुर, हजुर हजुर, ए ल ल दर्शकहरू, अब करिब करिब आजको श्रमदान
सीमा बसिहाल्नु सीमा, अब यो पनि तालिम गर्ने बेला हो।
करिब करिब सकिएको स्थिति। सुम्निमा पारुहाङ साँझ हुने स्थान यो स्टेज रहनेछ यहाँनिर, र यहीँबाट पनि हामी देख्न सक्छौँ यो माथि चिन्डे डाँडा।
अनुशासित पनि बन्दैन। पहिला भइरहेको थियो, अहिले खडाकुडो खडाकुडो भइहाल्छ है। त्यस्तो स्विच अन अफ गरे जस्तो हो अब श्रमदाता। स्विच ए होइन होइन चलाएको कता के हो के कता खालको हुनु पऱ्यो। कुरा बुझ्नुभयो नि? ए गरेर हिँडिन्छ नि, हुँदैन त्यो, हुँदैन, बन्दैन त्यसरी देश। ल त्यो पनि हो। र अर्को कुरा, अब भोलिको हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियान चाहिँ भेरेटारमा हुन्छ, हिमाचल चेन्जोङको अगाडि, शालिगको अगाडि हुन्छ। त्यहाँ पनि हाम्रो सिमाना हो। त्यस पछाडि अर्कोचोटि चाहिँ उता हुन्छ, के अरे उता पानमारी साइडतिर उता भनिहाल्छौँ। र सिमानामा पनि हामी जान्छौँ। र भोलि त्यो छ, भोलि 5 बजेको समयमा पानी परिहाल्यो, धेरै नबोलौँ होइन। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। र हाम्रो चाहिँ नि दुईजना अरू पनि सरसफाइ कर्मी आयो भन्ने सुनेको छु। ल यता आउनुहोस्, ल ल ल अघि आउनु पर्थ्यो, किन ढिला आयो केटा हो? सरसफाइ कर्मी है, सरसफाइ भनेको सबभन्दा ठुलो काम हो। बुझ्यो नि, यसले गर्दा है। धन्यवाद। ल ल साथीहरूको पनि खिचिदिनु है।
मेयर साहब पनि एकचोटि यता गइदिनु हुँदैछ।
ल के अरे, ल पानी परेर ऊ छ होइन, ल लागौँ अब बिस्तारै आफ्नो घर घरमा।
ल सरसफाइ कर्मीहरू नगरको उहाँहरूलाई सम्मान गर्नुभएको छ मेयरज्यूले। यो भयो सर, खादा लगाएर के छ, मेयरज्यूले खादा लगाएर तपाईँहरूलाई सम्मान गर्नुभयो, कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो आइसकेले।
हजुर,
अब हामीलाई सरसफाइ गरेदेखिको अरू मेयर साहबहरूले यस्तो सम्मान कहिले पनि गरेको थिएन। आज हाम्रो हर्क साम्पाङ सरले गर्नुभएकोमा सरसफाइको लागि एकदमै खुसी लाग्यो। जे भए पनि गर्यो, माया गर्छन्, बेला बेलामा यसो भनिन्छन् गर्छन्, तर आज साह्रै खुसी लाग्यो।
हजुर हजुर,
यत्रो माझमा मलाई हामी सरसफाइ टोलीलाई सम्मान गर्यो, एकदमै खुसी लाग्यो।
हजुर,
जे भए पनि सरको लागि पहिला र अहिलेमा धेरै फरक छ।
पहिला र अहिले के फरक छ?
सरले हामीलाई सचेत सबै कुरो सम्झाउनु भएको छ। सरसफाइ विशेषको कुराहरूमा सबै कुरा हामीलाई सम्झाउँछ, एकदम राम्ररी काम गर्नुपर्छ।
हजुर
बेला बेलामा आएर सरसफाइमा पनि हामीलाई सम्झाउँछ, यसरी काम गर्नुपर्छ, यस्तो ठाउँमा यसरी हिँड्नुपर्छ भनेर धेरै सम्झाउनु भयो सरहरूले, धेरै गर्नुहुन्छ सरले।
हजुर
हर्क साम्पाङ सर एकदमै राम्रो हुनुहुन्छ।
हजुर, एकदमै ल।
अहिले एउटा कुरा मलाई कस्तो लाग्छ तिमीहरूलाई, पहिला तिमीहरूलाई बोलाउँदा पनि सन्केर है अहिले कस्तो 3 बजी आएर काम गर्छ हौ। आमामा कस्तो राम्रो।
3 बजे 2 बजे गर्छौँ, एकदम धरानलाई सफा राख्न चाहन्छौँ।
अब मेरो विचारमा है, मैले तिम्रो ठुलो बनाएको होइन, उहाँलाई पनि ठुलो बनाएको। मान्छे तिमी हामी सबै एउटै हो क्या। तिमीले त्यो कहिले केही नसोच गर, मनभित्र चाहिँ खुल्ला हुनुपर्छ क्या। हामी यस्तो उसको भन्ने होइन। अहिले तिमीलाई हेऱ्यो यो माला लाउन कम्ता पाइन्छ यो, अहिले मैले अहिलेसम्म लगाएको छैन।
सम्मान गर्नु भएको छैन होइन यसरी मेयर साहबले?
त्यत्रो छ इज्जत, त्यो हेर्नु पऱ्यो क्या तिमीहरूले। अब पछि पनि तिमीहरू चेन्ज भयो भने अर्को मेयर आउँदा पनि तिमीहरूले त्यस्तै गर्ने हो क्या, बुझ्यो कुरा? किनभने तिमीहरूमा अब देखेको छु नि त मैले, अब कति वर्ष भयो होइन,
एकदमै।
हजुर, हामी रात दिन सबैमा अब काम गरिरहेको छौँ होइन।
कति आदान प्रदान भयो। अब अहिले कस्तो, अब
पानी झार जेमा आए पनि हामीलाई सम्पर्क गर्छ, फोन गर्नुहुन्छ, पानी थाल मुनि सबैमा गरिरहेको छौँ, ड्रेन सफा गर्छौँ, सबै थोक भइरहेको छ सर।
जहिले पनि सफा होइन होइन। अहिले तिमीहरू पुरै सुन न, मैले तिमीहरूलाई भन्नु खोजेको, तिमीहरूमा चाहिँ पहिला कस्तो त्यो भने नि, हामी त काम स्विपर हो, हात 1000 पैसा चाहिन्छ भन्ने थियो है।
अहिले धरान सफा पनि धेरै सफा भएको छ।
भने हामी गरिब दुखी कहाँ, हामी तल्लो जात भनेर कुरा गरिहाल्थ्यो क्या। त्यो कहिले नभन्नु, त्यो कहिले होइन। काम भनेको जसले गर्दा अब हामी भुइँ टिप्यौँ त अहिले होइन, तिम्रो जस्तै भयौँ भन त। तिम्रो म एउटै के भन्छु, कसले त्यहाँ देख्यो भने के भन्छ भन त, कसले चिन्छ हल्लो भन्छ हो दाजुभाइ।
हजुर,
त्यसले गर्दा तिमीहरूलाई एउटा यो चाहिँ क्या, अब मलाई अब अहिले यति राम्रो तिम्रो काम छ, यस्तो छ, 3 बजी आएर काम गर्छौ।
है।
पुतली लाइन त क्लिन भोलि कहीँ पनि हेर न, पहिला कस्तो मैला थियो, ड्रेन क्लिन छ। उसलाई के भनेको र त्यहाँ आएर हेर्छ र मेयरले हेर्दैन नि त। तर उसले चाहिँ आत्माले गर्नुपर्छ भन्ने भयो।
गर्नुपर्छ भन्ने जिम्मेवारी बोध भयो।
मैले अहिले त्यही भनेको, अब त्यो जस्तै सधैँ हो यो काम हुनु, तिमीहरूले अरूलाई पनि भन्नु।
हामी जिम्मेवारी लिएर सरसफाइको टोली जिम्मेवारी लिएर हिँड्छौँ।
हजुर।
सरसफाइ एकदमै अहिले राम्रो भएको छ, धरान सफा छ, स्वच्छ छ।
मैले अहिले त्यसै
हजुर।
हाम्रो धरान मेन लाइन यो 5 नम्बर कति सफा छ, यो पुतली लाइन हेर्नु, धरान बजार हेर्नु, भटिया हेर्नु, सबै अहिले सफा छ।
बोलाएर तिमीलाई भन्छु त, कस्तो क्लिन छ, एउटा छैन हौ।
एउटा केही मधुको खोलधरी हामीले गाडीमा कुदेको गाडीबाट झरेको छैन, ओर्लेर टिपेर गाडीमा हाल्छौँ, यतिको
ल।
तिमीहरू फुल, तिम्रो भित्रदेखि आन्द्रा भुँडीदेखि नै चेन्ज भयो क्या, के भन्छ नि भित्र आएर कि
सफा जोड्छ।
परिवर्तन आयो।
परिवर्तन भयो।
ल।
त्यो परिवर्तन चाहिँ
फेरि परिवर्तन सबैले मिलाएर हामीले सबैलाई समाएर हाम्रो सबै टोलीलाई जतिजना छौँ हामी 110 जना स्टाफमा सबैलाई हामीले सम्झाएर नियन्त्रण लिएर गरेछौँ।
तिमी के छ त्यसमा लिडर हो?
लिडर भन्नाले म सरसफाइ कर्मचारी भन्नाले एउटा सरसफाइ गर्ने हो, लिडर त अर्कै छ।
तर पनि अब यस्तो छ, तिमीहरू भद्र केटा हो, केटाहरूले गर्छ जे पनि, तिमीहरू पुरानो स्टाइलमा हुन्छ है, यही सधैँ रहोस् ल।
अर्कै छ। ल हुन्छ। ल बधाई बधाई पनि है तपाईँलाई। ल हस्, धन्यवाद दाजु।
अब यो केटाहरू आम्मामा अहिले हेर्नु त यो हामीले त्यो हामी भएर एउटै त हो नर्मल फुल्ली परिवर्तन
जस परिवर्तन भयो होइन दाइ, सरसफाइ कर्मीमा पनि यस्तो चेन्ज आएको रहेछ।
कति छ त। सबसे धेरै मैले देखेको नि, यो लेखेर राख्नु, सबसे धेरै काम गर्ने यिनीहरूमा परिवर्तन आएको छ क्या।
हजुर।
यो चाहिँ पक्का लेखेर ल्याउनु। यो यसो कहाँ अब यसो छुयो 1000, हामी गरिब दुखी होइन, हामी छुनुपर्छ तिनीहरू छुनुपर्छ के हो साहब भने अब उसलाई बोल्नु पनि डर, बिहान उठेर उसँग बोल्नु पनि पिर लाग्थ्यो क्या।
हिजो चाहिँ के गर्थ्यो अरे दाइ?
अब उहाँ त अब यिनीहरू त अब जात छुटाउनु हुँदैन, एउटा हो नि त। अनि त्यसो भने उसको बोली पनि त्यस्तै क्या, टेन्सनै लाउने। अनि उता बोल्छ भने फनाक फर्क्यो, अराउनु पनि गाह्रो। अहिले त हेर्नु त हजुर के गर्नुपर्छ, कसो गर्नुपर्छ, कस्तो अहिले हेर्नु बोलेको कति यो भनेको परिवर्तन हो क्या यो भनेको।
परिवर्तन हुनुको कारण चाहिँ के रहेछ? मेयरको कारण हो अथवा के हो यो?
अब फेरि मेयरलाई सबै कुरा जान्छ भने चाहिँ मान्छेले गर्दा के हुँदैन, त्यति मात्रै हो। फेरि मेयरलाई किन भन्नु, फेरि अर्को साम्पाङ भयो परिवर्तन गरेर हुँदो रहेछ नि, चेन्ज ल्याउनु के छ
सम्भव छ, परिवर्तन सम्भव छ भन्ने चिज।
हिजो 1000 रुपियाँ माग्ने मान्छे आज नमागी काम गरिरहेको तर हिजोभन्दा धेरै काम गरेको
छैन नि काम। अनि पैसा लियो भनेको होइन क्या, उनीहरूले आफूलाई झारेर, अब झारेर तल्लो तल झारेपछि त बोल्नु त सजिलो भयो नि त, उसले फाइदा लिन्थ्यो।
त्यसरी फाइदा लिन्थे।
अनि काम गर भने के भन्नुभएको, हाम्रो टाइम गयो सकियो। अनि फेरि भन्नु गऱ्यो भने नगरपालिका खै अब स्विपरलाई बोलाउँदा स्विपरलाई बोलाउनुपर्छ भन्थ्यो क्या। अब अहिले भन्दा कसैलाई फोन गर्नुपर्छ,
अब
ए त्यो त कहाँ देखिँदैन के को, अब कहाँ मैले देखिँदैन कहाँ छ अब।
थोरै देखिँदैन।
भनेपछि त्यति सफा छ धरान।
अब यो अब मैले भन्नु पर्दैन, अरू कसलाई लाग्छ उसरी कम्प्लेन गरोस् क्या, कसलाई मैला लाग्दैन त्यो कुरो चाहिँ बोलोस् है।
एकदमै।
हो के भन्नु त, मैले त अब मैले बोलेँ भने त अब यो यसकै पक्ष बोल्यो भन्छ होइन, तर कसलाई चाहिँ मैला लाग्दैन। एकजना बोलाएर यहाँ सोधौँ त है, यहाँ यो ग्रुपमा सोधौँ, कसैलाई सोधौँ, त्यो त क्लियर हो क्या। ओ भाइ के अरे भाइको नाम भाइ, औ भाइ यता आउनु, एउटा सानो कुरो सोधिहाल्नु पऱ्यो। सुन्दर यता आउने, यता आउला कि टाइम खेलिसक्यो, फेरि आफ्नै स्टाइल छ नि त, यता आउने होइन। क्यामेरा बोल्नु तिमीलाई के भन्ने होइन क्या, एउटा रियल भएको कुरा मात्रै हो क्या।
उहाँले कुरा सुनाउने अरे।
अहिले मैले के भने नि, पहिलो कुरो त स्विपरै भनिहालेँ। पहिला मेरो पनि मेरो बिग्रेछ फ्लोर।
ठिक छ।
अहिले धरानको सफामा सुन्दरमा कस्तो, पहिलाको र अहिलेको सफा सुग्घर कस्तो?
सुन्दर त उहाँ नै हो।
धरान त अब पहिलेदेखि अब सफा सहरै मानिन्छ होइन,
होइन होइन, म त्यो होइन, जुन मैला धुलो झाडी थियो नि हाम्रो नम्रो तिम्रोतिर हाम्रोतिर गर्नु, अहिले कस्तो छ
हजुर
पहिलाभन्दा अलिकति सुधार भएको छ।
त्यति मात्रै भनेको।
अरू केही छ?
पहिला के है, म त रियलै भन्ने हो कि कसैको नाटक गर्ने होइन।
हजुर हजुर,
अब यिनीहरूलाई त्यो स्विपरलाई स्विपरै भन्दैन, कसले त्यहीँ गयो यिनीहरूले सफाइ कर्मीलाई बोलाउँदा छुइ नसक्नु थियो, अहिले उनीहरू 3 बजे आएर सफा गरेर जान्छ।
ठिक छ, ठिक छ। सफाइकर्मी भन्दै हुनुहुन्छ, त्यो हो दाइ? तपाईँहरूतिर त्यस्तो छ?
3 बजे अब उहाँहरूको ड्युटी अनुसार आउनुहुन्छ होला होइन, सबै ठाउँमा 3 बजे आउनु त होइन, अब कता कता ड्युटी पर्छ।
होइन त्यो भन्दै होला सफा सफा त्यो ठाउँमा पहिला कति उनीहरूलाई बोलाउनै अप्ठ्यारो लाग्थ्यो, अहिले उनीहरू आएर अब पहिला बोलायो भने छुइ नसक्नु थियो, अहिले त बोलाउँदा काम साम सबै आफू गरेर।
भ्याउँदै भ्याउँदै।
अहिले भनेपछि छुँदा हुन्छ होइन, अहिले छुँदा हुन्छ, पहिला छुइसक्नु छैन, अहिले छुँदाखेरि अब्जेक्सन छैन।
हजुर अहिले सजिलो छ। अब चाहिँ छुनै होइन, उनीहरू आफै कामै राम्रो गरेर जान्छ र क्लियर छ है। भनिदिनुपर्छ क्या यस्तो कुरा, यो कुनै ठुलो कुरो होइन, रियल भएको कुरा हो।
एकदमै धन्यवाद कुन्दन दाइ। र यता हाम्रो सुन्दर दाजु, सुन्दर साउन्ड सिस्टमका हाम्रो प्रोपाइटर।
मान्छे सुन्दर है, फेरि साउन्ड पनि सुन्दर, उसँग त सानो देख्छु क्या, मिलाउने जान्थेँ क्या, यस्तो मिलाउने यस्तो भन्थेँ क्या।
हजुर हो।
यो अब मलाई साउन्ड सिस्टम त मनपर्छ क्या, यो गफ गऱ्यो होइन होइन। मसँग अब अहिले त्यो किन भने साउन्डको लागि चाहिँ उता साउन्ड मास्टरै भइसक्यो होइन,
साउन्डको किङ, साउन्ड किङ भनौँ न, साउन्डको किङ।
साउन्डको किङै भइसक्यो। अब पूर्वाञ्चलमा नेपालमा कत्रो कत्रो अब एनसीलाई ल्याउँदाखेरि आउँथ्यो कि अनि कहिले ल्याउने, ल्याउँछु भन्थ्यो, ल्याइहाल्यो।
इभेन्टहरू उहाँले गर्नुभएको छ। सुन्दर दाइ, सुन्दर दाइ, मैले केही यो चोटि प्रोग्राममा केही नयाँ चिजहरू थप्दै हुनुहुन्छ अरे, के हो त्यो, कस्तो हुनेछ, कतिको भव्यता छ साउन्डहरूमा?
सुन्दर अहिले त हिट हो नि। के थप्यो थपेको छ,
अहिले यो प्रोग्रामको लागि विशेष गरी होइन लक्षित गरेर नै अब एलइडी स्क्रिन हामीले थप्दैछौँ।
हजुर। ए
एलइडी स्क्रिन अब पहिला हामीसँग जति थियो त्योभन्दा दोब्बर ल्याउँदैछौँ।
ओहो, भन्नाले त्योभन्दा ठुलो हुन्छ कि?
एलइडी स्क्रिन ल्याउनुको लागि हामी ठुलो होइन, त्यो स्टेजमा त्यो पहिलाकै साइज हुन्छ, अनि हामी साइड साइडमा यसपालि राखेको ठुलो।
ए ए साइड साइडमा पनि।
नाइस छ उता अर्कै खालको।
ओहो
फेरि मैले
त्यसको लागि चाहिँ भोलि म जाँदैछु काठमाडौँ, कुरो भइसकेको छ, गएर पेमेन्ट गरेर अनि पर्सि नै त्यहाँबाट यहाँ आउने आइपुग्छ।
हजुर। ए हजुर। ए कार्यक्रममा आइपुग्छ।
14 गते यहाँ ल्याएर त्यो फिटिङ गर्नुपर्ने। अब योभन्दा अगाडिको कार्यक्रमभन्दा यसपालि अलिक फरक, अब लाइटहरू पनि आएको छ। लाइटहरू अस्ति त्यो जोन चामलिङको प्रोग्रामै पुरै गएको थियो, त्यो नयाँहरू सामान किनाएको छ
ए हजुर।
यो पूर्ण राई चाहिँ जोन चामलिङ चाहिँ बराबरको हो
गजब।
होइन। अब मापदण्ड कसरी भन्ने, जो अहिले अलिक चलेको एक नम्बरमा जोन चामलिङ, अनि दोस्रोमा अब भाइहरू पूर्ण राईहरू हुनुहुन्छ।
त्यो चाहिँ धरानकै हुनु पऱ्यो।
उनीहरूको आफ्नै प्याटर्न छ है,
छक्क पऱ्यो,
अब धरानको लागि एउटा गहनै हो उहाँहरू पनि गहना हो, किनकि
गहनै हो दुईजना।
प्याक छ अरे हौ, प्याक।
अहिलेसम्म धरानमा राम्रो ब्यान्ड अहिलेसम्म अब होइन राष्ट्रिय स्तरमा देखिएको थिएन। आउटसाइडर आउने आउने कुरो हुँदा हुँदै यो विषयमा उहाँहरूको होइन ब्यान्ड टुट्न गयो, त्यो अब होइन दुःखद कुरो अब घटना भयो।
अलिक टुट्न गयो।
त्यस पछाडि सबिन राई उहाँ कलाकार धरानको त हो, तर उहाँको ब्यान्ड त धरानको होइन नि त, त्यसले गर्दा त्यो ब्यान्ड भन्न मिल्दैन कि।
अब सबिनको लागि के भन्ने? सबिन धरानको होइन। हो।
सबिन राई धरानको कलाकार चाहिँ हो, तर उहाँको बजाउने वाद्यवादक यहाँको हो, धरानको होइन।
प्योर यहाँको होइन।
तर यो जोन चामलिङ भाइको ब्यान्ड पूर्ण राईको चाहिँ प्रोपर धरानको
पूर्णको
आफ्नै क्या
भएकोले गर्दा धरानले गर्व गर्ने कुरा हो।
पक्कै पनि। अहिले जुन स्तरमा उहाँहरूको क्रेज छ, जुन स्तरमा उहाँहरूको सफलता होइन चर्चा छ, अब धरानले पक्कै पनि पछिल्लो पुस्ताहरूमा प्रतिभावान कलाकारहरू जन्माइरहेको छ है,
हजुर एकदमै।
गर्व गर्नुपर्छ।
अब धरानले को यसरी ब्यान्डहरू चाहिँ यसरी राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा गएर प्रस्तुति गरिरहँदा हामीले गर्व गर्ने कसरी भने जहिले पनि होइन जोन राई कहाँको अथवा ब्यान्ड कहाँको भन्दा धरानको भन्ने आउँछ होइन, एउटा धरानको नाम जोडिन आउँछ, त्यसले गर्दा धरानले गर्व गर्नुपर्ने कुरो हो।
धरानको हो। पक्कै पनि
जसरी हामी सुन्दर साउन्डलाई धरानको भनेर महसुस गर्छौँ,
एकदम एकदम।
मैले भने नि सुन्दर साउन्ड के गर्छ भने बेला अनुसारको काम गर्ने हो क्या, कुन बेला के चाहिन्छ अब उसको बढ्छ क्या, नाफा नोक्सान बेग्लै जाओस्, हावा हुँदै गर्छ, तर काम गर्नुपर्ने होइन त्यति नै त घाउ पारेर माग्न राख्दा पनि हुन्छ नि त, अपरेट गर्छ क्या।
हजुर। समय अनुसार आफूलाई अपग्रेड गर्दै जानुपर्छ।
अरू कुरा चाहिँ त्यो मनपर्छ मलाई, अरू कुरा थाहा छैन, मान्छे नि हेर्छमै छ।
त्यतापट्टि नजर होइन।
कुरो नि त्यतापट्टि नजर, यता गफ गरेर सबै गर्नुपर्छ क्या, रमाइलो कुरो हो।
हस्, धेरै धेरै।
हामी तिमी हामी उस्तै उस्तै हो, केही होइन। अब
यदि सुन्दर साउन्डले तपाईँले भने जस्तै यसरी लगानी नगरिदिएको भए होइन, यत्रो ठुल्ठुलो इभेन्टहरू त आयोजना गर्न निकै गाह्रो पर्थ्यो।
कहाँ थिएन अब त्यही त, अब इभेन्ट त अहिले पूर्वाञ्चलमा मैले चाहिँ अब मलाई इभेन्टको थाहा, साउन्डको बारेमा अलिअलि थाहा छैन, तर पनि क्या हामीले हेर्दाखेरि नि अब काठमाडौँबाट आउँथ्यो, मैले त एनसिल त चलाएको नि त, यत्रो ठुल्ठुलो प्रोग्राम, यत्रो घिर्लिङ, यो घिर्लिङ ल्यायो हुन्थ्यो भने यिनीहरू हेर्थ्यो क्या। अनि ल्याउनु लास्टमा त उसले पनि लिएर आएछ। अब कत्रो कति लगानी चाहिँ के थाहा छैन,
अथवा त्यसरी भन्नुभन्दा पनि अहिलेको परिस्थितिमा सुन्दर साउन्डले यो भेगमा त्यतिको लगानी नगरेर त्यति अगाडि नआइदिएको भए यो क्षेत्रमा कार्यक्रम गर्नलाई आयोजकलाई अप्ठ्यारो पर्थ्यो।
ओहो।
त्यति नै सामान काठमाडौँबाट ल्याउँदा अथवा बाहिरबाट ल्याउँदा होइन खर्च यसको तेब्बर चौबर हुन्थ्यो।
बाहिरबाट ल्याउँदा कति खर्च हुन्छ, पेपर हो
किनकि ढुवानी मात्रै कुरा गरौँ न, काठमाडौँबाट दुईवटा ट्रकमा सामान लिएर आउँदा यहाँ आउनु अनि यहाँ फिटिङ गर्नु, कार्यक्रममा दिन, अनि फेरि प्याकिङ गर्नु, अनि जाँदाखेरि लगभग 10 दिनको युज हुन्छ। अब 10 दिन ट्रक भाडा मात्रै हिसाब गर्नु 2 दिनको दुईवटा ट्रकको त्यति मात्रै दिँदा हामीलाई लगभग यहाँ पुग्छ सामान यहाँ।
कति हो। अब उसले अहिले उसले बोल्दै गर्दा नि, उसले बोल्दै गर्दा काठमाडौँ ल्याउने मान्छेले पनि उसलाई सम्पर्क गर्छ, त्यो नजिकको भएर क्या,
एकदम एकदम।
होइन अस्ति लास्ट टाइम हामीले गऱ्यौँ नि त जोन चामलिङको कार्यक्रम, त्यो कार्यक्रम वास्तवमा आइएसएसले लिएको थियो काठमाडौँ, तर उनीहरू उहाँबाट आउँदा महँगो पर्ने भएकोले उनीहरूले हामीलाई काम दियो, हामीले गऱ्यौँ।
खाताकुद्रो
उसले त्यहाँ बसेपछि उसले खायो, मिलायो,
होइन, त्यस्तो हुन्छ क्या।
अनि यता तपाईँहरूलाई पनि भयो।
हामीलाई पनि भयो, उसलाई पनि भयो, सबैलाई भयो, सबै पक्षलाई भयो।
भयो, एकदम एकदम।
अब उनीहरूको काठमाडौँमा अब केन्द्रीय स्तरमा अब प्राइसिङ एकदम हाई नै छ, त्यहाँ
अब अहिले
ओहो।
बढी नै दिनुहुन्छ। अब त्यत्तिकै काम गर्दा उहाँको त्यहाँको भन्दा यहाँ हामी आधामा पनि पाउँदैनौँ हामीले अहिले। अब यहाँ अब के भनौँ, हामी क्षेत्रमा बस्ने मान्छेलाई यहाँको आयोजकलाई पनि त्यहाँ गाह्रो छ, स्पोन्सरहरू पाउँदैन, यहाँ केन्द्रमा जस्तो हुँदैन,
मोफसललाई हरेक किसिमले गाह्रै छ दाइ।
गाह्रो छ। त्यसले गर्दा यहाँ टिकटको भरमा होइन पैसा उठाएर दिनलाई अब हामीले बढी भन्ने बित्तिकै कार्यक्रम हुँदैन, कम कम हुन्छ, कम भएपछि हामीलाई नै घाटा हो।
हो, थोरै प्रायोजनहरू। एकदमै।
त्यसले गर्दा
त्यस्तो के अब अर्को कुरो व्यापारीको कुरा गर्दाखेरि अब व्यापारी हिसाब गर्दाखेरि ठुल्ठुलो प्रोग्राम गर्छ, ठुल्ठुलो प्रोग्राममा लिन्छ, झ्याप्पै लिन्छ, त्यहाँ केन्द्रमा केन्द्रमा अब कति करोडको लिन्छ के लियो थाहा छैन है, झ्याप्पै उता लिएर राखिदिन्छ अनि यहाँ त अराउँछ। अब त्यस्तो चाहिँ हाम्रो धरानले पनि पायो भने हाम्रो सुरुन साहबले काम गर्नु सक्छ भनेर मैले भन्ने हो।
एकदम एकदम।
सुन्नुहोस्, ठुल्ठुलो ठुलो, किनभने एनसीले काम गर्दाखेरि झ्याप्पै एउटालाई दिन्छ क्या, यति लाख भनेर। त्यो बिजनेस है, मैले बिजनेसको कुरा गरेको, उहाँको त्यो कुरा होइन। त्यो लिँदाखेरि त्यत्तिको काम गर्ने चाहिँ यहाँ पनि छ। अब त के हो भने अब त गाउनेहरू पनि हामीसँग केटाहरू पनि भयो नि त, सुनमा सुगन्ध भयो।
एकदमै।
मैले यसमा मार्केटिङको कुरा मात्रै सास भनेको, अरू केही भनेको होइन।
हस्।
किनभने अब त्यही प्रोग्राम होइन, त्यो एनसी कसले गरेको थियो, जोन चाप्लिङको
हजुर जोन चामलिङको उसले ई सेवाले।
ई सेवाले होइन। अब ई सेवा उनीहरू एकैचोटि एउटा घ्याप्पै लिन्छ क्या, एउटा नेपालभरि चलाउने भनेर लिन्छ, नेपालभरि गर्छ।
हो,
अनि त्यो पैसा त धेरैमा जान्छ नि त। अब यो उहाँ सट्टै यहाँ त्यो भएपछि त्यो पैसा आधीको आधीमा काम हुन्छ र त्यस्तो मान्छे समाज त छ भन्नु खोजेको।
पक्कै पनि। एकदमै। हस् सुन्दर दाई, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
कुन्दन दाईलाई पनि धन्यवाद।
नबोल्ने मान्छे पनि बोल्नु लाग्यो क्या, किनभने यो बोल्नुपर्छ।